स्वागत छ यहाँहरू सबैजनालाई वचनको सेवकाईमा। विशेष गरेर परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि गुरुजनहरूलाई जुन समय दिनुभएको छ त्यसको लागि धन्यवाद दिन्छौँ। आज वचनको सेवकाई हुन्छ जानेछौँ। वचनको सेवकाईमा जानुभन्दा अगाडि चाहिँ आज चाहिँ वचनको विषय, सेवकाईको विषय चाहिँ सुसमाचार सुनाउन किन आवश्यक छ? मण्डली परिवार तपाईँ अनि म जतिजना छौँ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने अनि उद्धार र मुक्ति पाएको जाति तपाईँ अनि मैले सुसमाचार सुनाउन किन आवश्यक छ भन्ने विषयमा ल्याएको छु। र अनि धर्मशास्त्रको पुस्तकले के भन्दछ, परमेश्वरको वचनले के भन्दछ सुसमाचारको बारेमा भन्ने विषयहरू हामी हेर्नेछौँ। हुन्छ, अब हामी वचनतिर जानेछौँ। हामी सुरुमा हेर्नेछौँ मर्कुस 16:15 र 16 हेर्नेछौँ। मर्कुस 16:15 र 16 हेर्नेछौँ। यसो लेखिएको छ 15 र 16मा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। आमेन। तपाईँ अनि मेरो क्रिस्चियन जीवन जुन विश्वासी भनेर हामीलाई संसारका मानिसहरूले चिन्छन् भनेदेखि चाहिँ हामीले चाहिँ सुसमाचारलाई चाहिँ यो राखिराख्ने चिज रहेनछ भन्ने कुराहरू बुझ्नु पर्यो हामीले। अनि यहाँनिर बाइबल धर्मशास्त्रको पुस्तकले एउटा के भन्दछ भनेदेखि सुसमाचार चाहिँ सुनाउने परमेश्वरको आज्ञा हो भन्दछ। यो चाहिँ महान आज्ञा पनि हो। त्यो भएको हुनाले चाहिँ हामीले वचन आधारित चल्नु पर्दाखेरि चाहिँ परमेश्वरको महान आज्ञा चाहिँ यो गोजीभित्र राखिराख्ने होइन, अनि पोखरी जस्तो होइन सुसमाचार, यो जमेर बसिराख्ने पानी चाहिँ होइन सुसमाचार, यो चाहिँ नदी जस्तो बगिराख्ने चिज हुनुपर्छ। अनि बल्ल परमेश्वरको राज्यमा चाहिँ यसले चाहिँ आशिष ल्याउँछ भनेर वचनले भनेको छ। र तपाईँ अनि मलाई अनि एउटा कुरो च्यालेन्ज के पनि हो भनेदेखि तपाईँ अनि मैले चाहिँ जब हामीले प्रभुमा विश्वास गऱ्यौँ, कतिजनालाई चाहिँ सुसमाचार सुनायौँ भन्ने कुराहरू पनि च्यालेन्जको कुराहरू हो। सुनाएका छौँ त हामीले आजसम्म कतिजनालाई सुसमाचार सुनाएका छौँ? हामी कोही अटो सेक्टरमा छौँ, कतिले गाडीहरू चलाउँछौँ, कतिले हामी व्यवसाय गर्छौँ, कतिले अफिसहरूमा कम्पनीहरूमा व्यवसाय गर्छौँ, जागिर खान्छौँ होइन, कतिले छ हाम्रो आफ्नो सेक्टर छ होइन। त्यो गर्दै गर्दाखेरि हामीले साथी सङ्गीहरूलाई कतिको सुसमाचार सुनाउँछौँ त भन्छौँ हामीले। कतिहरू टिचरहरू पनि छौँ हामी यहाँ है, भन्छौँ। यो कुराहरूबाट चाहिँ प्रभुको आज्ञा हामीले मानेका छौँ कि छैनौँ त भन्ने कुराहरू चाहिँ प्रश्न हुँदो रहेछ। त्यो भएको हुनाले चाहिँ सुसमाचार सुनाउनु चाहिँ परमेश्वरको महान आज्ञामा पर्छ। यो कुराहरू चाहिँ हामीले अहिलेसम्म नगरे तापनि अबदेखि चाहिँ हामी सुरु गरौँ न त। यो कुराहरू चाहिँ एउटा च्यालेन्जको विषय पनि हो। र बाँकी कुराहरू आउँछ, वचनले नै भन्छ यो गरे बापत तपाईँले के पाउनुहुन्छ त इनाम भन्ने कुराहरू पनि आउँछ होइन। प्रभुको महान आज्ञा मान्छ र परमेश्वरको वचनमा चल्छ भनेदेखि त्यसले पाउने आशिष त होला नि त होइन। त्यो कुराहरू पनि आउँछ। हुन्छ, हामी वचनमा हेर्ने जानेछौँ। अर्को वचनको खण्ड हेर्नेछौँ। प्रेरित 1:8 हेर्नेछौँ हामी। प्रेरित 1:8 यसो लेखिएको छ प्रेरित 1:8मा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन, आमेन भन्नुहोस् त। हो, यो चाहिँ हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट कसको पेटबाट हुँदै पवित्र आत्माको, माता मरियमको पेटबाट हुँदै गोठालाहरूले देखेका छन् त्यो कुराहरू होइन। कसरी ख्रीष्टको त्यो सुसमाचार चाहिँ कसरी आयो त यो पृथ्वीमा भनेर एउटा गोठालाबाट, जुन गोठालाहरूले देखेका छन् सुरुमा होइन, ख्रीष्टको जन्म चाहिँ सुरुमा जुन सुसमाचार नयाँ नियममा विशेष गरेर चाहिँ सुसमाचारको पुस्तक भनेर मत्ती, मर्कुस, लुका र यूहन्नालाई बुझिन्छ। अनि त्यो कुराहरू ख्रीष्ट आउनु भएपछि सुसमाचार भयो नि त, प्रभु आउनुभयो संसारमा उद्धार अनि मुक्ति पाप क्षमा दिनलाई। अनि त्यसपछिका दिनहरूमा दुईटा गोठालाहरूबाट सुरु भएको त्यो सुसमाचारको काम अहिले यो समयमा आएर युरोपका कति धेरै देशहरू अनि एसिया हुँदै संसारमा खर्बौँ मानिसहरूका बिचमा कसरी गयो त? त्यो गोठालाहरूमा मात्रै सीमित हुनुपर्ने थियो नि त होइन। प्रचार नगरेको भएदेखि, नभनेको भएदेखि, गुड न्युज चाहिँ शुभ समाचार चाहिँ नभनेको भएदेखि चाहिँ हुन्थ्यो त? हुन्थेन नि। तर यो कुराहरू चाहिँ केसका लागि भन्ने त? तपाईँ अनि मैले जुन कुराहरू पाएका छौँ नि, जब प्रभु येशू ख्रीष्टले अथवा कुनै मानिसको माध्यमबाट अथवा स्वयं प्रभुको पवित्र आत्मा नै तपाईँलाई प्रभुले पठाउनु भएर बोलाइएका जातिहरू तपाईँ अनि म आज यहाँ छौँ। जसरी यो मण्डलीमा मात्रै सीमित हुने हो त सुसमाचार? आराधना मण्डलीमा मात्रै सीमित हुने हो त? होइन नि। किनकि यो चाहिँ बगेको खोला जस्तो, नदी जस्तो, नदीको काम के हुन्छ त? बगेको खोलाको काम के हुन्छ? अनि जमेको तालको अवस्था के हुन्छ? सधैँभरि जमेको ताल चाहिँ त्यहाँ स्थिर रहिरहने हो। त्यसले न अरू बोट बिरुवालाई दिन्छ, न किसानको खेतीहरूमा पस्छ त्यो, होइन? कि त बगेको नदीलाई के गर्छ मान्छेले? कति मान्छेहरूले त्यहाँ मोटर डुबाएर अनि खेतीहरूमा पनि युज गर्न सक्यो, होइन? अनि सुसमाचार चाहिँ कस्तो हुनुपर्छ? कतिले पिउने पानीहरू पनि फिल्टर गरेर युज गर्न सक्यो। गाई बस्तुहरूदेखि लिएर सबै प्रकारका मानिसहरूले त्यसलाई चाहिँ युज गर्न सक्यो। त्यो भएर कुनै पनि जाति, धर्म, लिङ्ग, वर्ग अनि देश मात्र सीमित नभएर सुसमाचार चाहिँ यहाँनिर वचनले के भन्यो भनेदेखि हेर्नेछौँ हामी। यरूशलेममा, सारा यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म चाहिँ त्यो जानेछ, हुनेछ, तिमीहरू साक्षी हुनेछौ त्यसका भनेर वचनले भनेको छ। भनेपछि हाम्रो गाउँ, जिल्ला, सहर, देश र अन्तर्राष्ट्रिय स्तरमा पनि यो कुराहरू प्रचारिनु पर्दछ भनेर भनेको छ वचनले चाहिँ। त्यो भएको हुनाले परमेश्वरको त्यो जुन एउटा आशिष अनि एउटा ग्रेस हामीभित्र जुन अहिले आएको छ, जसरी तपाईँ अनि म यहाँ छौँ, त्यो आइसकेपछि त्यो चाहिँ प्रचारिनुपर्छ है, बग्नुपर्छ। यो कुराहरू चाहिँ नराख, राखिराख्ने चिज होइन, तिमीहरू साक्षी हुनेछौ। अनि तेरो कारणले चाहिँ देश आशिष हुनेछ, आशिषित हुनेछ, टोल हुनेछ, जिल्ला हुनेछ, नगर हुनेछ, मण्डली हुनेछ। अनि तैँले जहाँ जहाँ जे जस्तो गरे तापनि त चाहिँ असलै गर्नेछस्, किनकि म तभित्र आउँदछु र तैँले त्यो कुराहरू साँची हुनेछस् भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि यो राखिराख्ने चिज रहेछ त? होइन रहेछ नि, होइन? त्यो भएको हुनाले तपाईँ अनि म चाहिँ आजको दिन यो कुराहरू च्यालेन्जको विषय हो। जस्तो सुकै परिस्थितिमा पनि यहाँनिर चाहिँ सुसमाचार चाहिँ हामीले सुनाउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ यहाँनिर वचनले भन्दछ। अनि अर्को हेर्नेछौँ हामी, रोमी 10:17 हेर्नेछौँ। रोमी 10:17 यसो लेखिएको छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
विश्वास चाहिँ सुन्ने कुराहरूबाट आउँछ अरे भनेको छ वचनमा। धर्मशास्त्रको पुस्तकले जब हामी हताश, निराश, जीवनदेखि निराश भएका मानिसहरूको सामु जान्छौँ, हामीले नर्मल्ली पनि पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, यो मानिसलाई सुसमाचार सुनाउनु पर्छ भनेर तपाईँलाई अगुवाई पनि हुन्छ। त्यो तपाईँ अनि हामीले साइकोलोजिकल तरिकाले मान्छेलाई बुझ्ने पनि हो, किनभने मृत्युबाट जीवनमा ल्याउने कुराहरू हो। तपाईँ अनि हामी पनि कतिचोटि चाहिँ संसारबाट निराशा खाइरहेका थियौँ नि त, होइन, संसारमा हुँदाखेरि। अनि जब प्रभु येशू ख्रीष्टलाई हामीले कोही न कोहीले सुनायो, हामीलाई नसुनाएको भएदेखि चाहिँ तपाईँ अनि म चाहे सोसल मिडियाको थ्रुबाट होस्, चाहे प्रत्यक्ष व्यक्तिको थ्रुबाट होस्, चाहे पवित्र आत्माले अगुवाई गर्नुभएर होस्, तपाईँ र म यहाँ छौँ। किनभने प्रभुको सुसमाचार हामीले कसैले कसैले कोही न कोही व्यक्तिले कोही माध्यम भएर नै प्रभुले हामीलाई पठाउनु भएको थियो र तपाईँ र हामी यहाँ छौँ। बाइबल धर्मशास्त्रले पनि त्यही भन्छ, सुनेका कुराहरूबाट चाहिँ विश्वास आउँछ, त्यो चाहिँ परमेश्वरको वचन हो भनेर भनिएको छ। आमेन। परमेश्वरको वचन चाहिँ अर्को कुरो चाहिँ के छ, हराएकाहरूलाई खोज्न र फर्काउन पनि आएको हो भनेर परमेश्वरको वचनले भन्दछ। रोमी 10:17 हेर्नेछौँ। करेक्सन यही भनिरहेको छु के मैले, होइन? हराएकाहरूलाई खोज्न र करेक्सन, यो चाहिँ हराएकाहरूलाई खोज्न र फर्काउन चाहिँ लुका 19:10 हेर्नेछौँ हामी। लुका 10:19, 19:10 है, करेक्सन 19:10, लुका 19:10। यसरी लेखिएको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। अनि सांसारिक हिसाबले हेर्ने हो भनेदेखि चाहिँ मानिसको पुत्र हराएकाहरूलाई बचाउन आएको हो भन्दाखेरि चाहिँ उनीहरूले बुझ्दैन नि त। आत्मिक तौरको कुराहरू यो गहिरो अनि गुप्तमा रहेको चाहिँ यो चाहिँ एउटा आत्मिकी भोजन भएको हुनाले उनीहरूले चाहिँ बुझ्न सक्दैनन्। उनीहरूलाई चाहिँ सुसमाचार सुनाउँदाखेरि चाहिँ र परमेश्वरको वचनले चाहिँ सुरुमा कसरी लिने भन्ने कुराहरू चाहिँ उनीहरूलाई चाहिँ बुझाउन अलिकति समय लाग्दछ। त्यो भएको हुनाले चाहिँ तपाईँ अनि मैले बुझ्ने कुराहरू चाहिँ जो विश्वासमा हामी अलिक समय भइसकेका र प्रभुलाई उद्धारकर्ता अनि मुक्तिदाता भनेर विश्वास गर्नेहरू भएका हुनाले हामीले यो बुझ्दछौँ, मानिसको पुत्र चाहिँ हराएकाहरूलाई खोज्न र बचाउन आएको हो भनेर धर्मशास्त्रको पुस्तकले भन्दछ। अर्को पनि हेर्नेछौँ हामी, पश्चाताप र नयाँ जीवन दिनलाई आएको हो भनेर लेखिएको छ। यो चाहिँ पहिलो कोरिन्थी 15:3 र 4 हेर्नेछौँ। पहिलो कोरिन्थी 15:3 र 4। यसो लेखिएको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पूर्ण जीवित पारिनुभयो।
यो चाहिँ प्रेरितहरूले चाहिँ भन्नुभएको छ, मैले जे कुराहरू पाएँ त्यो कुराहरू चाहिँ मैले तिमीहरूलाई भने। अनि पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा निम्ति चाहिँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा चाहिँ उहाँ मृत्युलाई पनि जितेर चाहिँ बौरी उठ्नुभयो भनेर। ख्रीष्ट चाहिँ को हुनुहुँदो रहेछ भनेदेखि मृत्युलाई पनि जितेर चाहिँ बौरी उठ्ने अनि पुनरुत्थान र जीवन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। अनि मानिस जातिलाई चाहिँ ख्रीष्टमा मर्यो भने पनि हाम्रो आत्मा चाहिँ चिहानभन्दा पनि पारी जीवन छ है भनेर चाहिँ बताउनलाई पनि हामीले चाहिँ यो सुसमाचार चाहिँ प्रचार गर्नुपर्दो रहेछ। यो विषयमा प्रार्थनाको विषयहरू मैले गरिरहेको थिएँ यो वचन तयार गर्दै गर्दाखेरि। अनि मलाई आफै महसुस भयो क्या, यो सक्दैनस् तैँले, यो गाह्रो छ, यो भन्न हुँदैन यो कुराहरू भन्ने एक किसिमको थट दिमागमा आइरहेको थियो क्या। अनि ज्वरो आउला जस्तो पनि भयो, कस्तो कस्तो भयो। अनि मैले एउटा कुरा चाहिँ के बुझेँ भनेदेखि कुनै कुराहरू पनि भन्नुभन्दा अगाडि चाहिँ यो कुराहरू चाहिँ दुष्टले चाहिँ रोक्न गइरहेको छ है भन्ने कुराहरू मैले यो अध्ययन गर्दै गर्दाखेरि, वचन ल्याउँदै गर्दाखेरि बुझेको थरहरू चाहिँ मैले सेयर गरेँ तपाईँहरूसँग। अनि सुसमाचार चाहिँ के रहेछ त भनेदेखि मानिसलाई चाहिँ मृत्युबाट जीवनमा फर्काउने कुराहरू, एउटा कुराहरू मैले यो वचन भन्दै गर्दाखेरि एउटा पावल प्रेरितको जीवनलाई पनि यहाँनिर समेटेँ। पावल चाहिँ पहिले चाहिँ ख्रिस्ट विरोधी थिए। उनी चाहिँ क्रिस्चियनहरूलाई चाहिँ विशेष गरेर येशू ख्रिस्टलाई उद्धार अनि मुक्ति पाएका जातिहरू जति छन् उनले चाहिँ फरिसीहरूसँग चाहिँ एउटा के लाइसेन्स लिएका थिए भनेदेखि यिनीहरूलाई चाहिँ मैले मार्न पाऊँ, यिनीहरूलाई कुट्न पाऊँ भन्ने किसिमको त्यो लाइसेन्स लिएका थिए, उनले पाएका पनि थिए। अनि उनले चाहिँ पाइसकेपछि स्टेफनसलाई पनि मार्दाखेरि चाहिँ उनी चाहिँ साँची थिए, उनले ढुङ्गा हानेका थिए भनेर त्यहाँनिर प्रेरितको पुस्तकमा लेखिएको छ। तपाईँहरूले पछि पनि गएर अध्ययन गर्न सक्नुहुन्छ। जब पावल ख्रिस्ट विरोधी भए अनि दमस्कसको बाटोमा उनी घोडामा जाँदै थिए, जाँदै गर्दाखेरि चाहिँ उनले ख्रिस्टको इन्काउन्टर भयो। अनि प्रभुले चाहिँ के भन्नुभयो भनेदेखि पावल, पावल तैँले मलाई किन सताउँछस् भनेर भन्नुभयो। अनि त्यो भन्दै गर्दाखेरि तपाईँ को हो र, मैले कहाँ सताइरहेको छु भनेर भन्नुभएको छ। अनि त्यसपछि म हुँ जसलाई तैँले चाहिँ सताएको छस् नि, त्यो चाहिँ म हुँ। को हो तपाईँ? म हुँ भने म ख्रिस्ट हुँ जसले तँलाई सताइरहेको छस्। उनको आँखाहरू बन्द हुन्छ, तपाईँहरू पछि गएर पनि हेर्न अनि पढ्न सक्नुहुन्छ। मैले तँलाई यसका लागि छुट्याएको छु, अबदेखि त चाहिँ मैले चुनिएको व्यक्ति होस्, तैँले चाहिँ अन्य जातिहरूलाई सुसमाचार पुर्याउने त एउटा माध्यम होस्, त्यसका लागि मैले तँलाई युज गर्नेछु। हेर, सुसमाचार प्रचार गर्दाखेरि तैँलाई कस्तो हुँदो रहेछ भन्ने कुरो त्यो महसुस मैले तेरो जीवनमा मैले तँलाई चाहिँ देखाउने छु भनेर प्रभुले भन्नुहुन्छ। अनि त्यसपछि पावलले के गर्छन् भनेदेखि धेरै अवस्था चाहिँ धेरै कठिन थियो। यो सुसमाचारमा प्रचार गर्दै गर्दाखेरि, सुसमाचार भन्दै गर्दाखेरि अन्य जातिहरूलाई पावललाई धेरै कठिन थियो। आफ्नै मानिसहरूबाट पनि उनलाई मार्न खोजिएको छ, आफ्नै घर परिवारबाट, आफ्नै मण्डलीबाट, आफ्नै सदस्यहरूबाट, होइन? धेरै खेदो सतावटका कुराहरू छन्, अनि त्यसपछि अभावका कुराहरू छन्, होइन? धेरै कुराहरू छन्। त्यो प्रेरितको पुस्तकमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो भन्दै गर्दाखेरि धेरै लामो हुनसक्छ। अनि यो किन यस्तो भइराख्यो होला त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मैले पाएको एउटा चाहिँ आशिष चाहिँ यो वचनबाट तपाईँहरूलाई भन्न गइरहेको छु। जब हामीले सुसमाचारहरू प्रचार गर्दै जान्छौँ नि, अनि यो चाहिँ परमेश्वरको राज्यहरू वृद्धि हुँदै जान्छ। प्रभुलाई विश्वास गर्ने मान्छेहरू चाहिँ धेरै हुन्छन्। अनि आत्मा अनि सत्यतामा प्रभुलाई मान्छेले आराधना गर्छन् नि, तपाईँका रोग बिरामीहरू, पाप अधर्मका कुराहरू हुन्छ, होइन? कति विकनेसका, कमजोरी, अल्छीपनाहरूका कुराहरू हुन्छ। यो प्रेतको आत्माहरू हटेर जाँदो रहेछ। प्रेतको आत्माहरू जुन कुराहरूले यहाँ निन्द्रा ल्याइराखेको छ, होइन, कतिजनालाई, त्यो कुराहरू तपाईँलाई सुन्न दिएको छैन नि त। केले भनेपछि त्यो एउटा दुष्ट आत्मा पसिरहेको छ तपाईँभित्र, त्यसले चाहिँ परमेश्वरको वचनले चाहिँ के गर्दछ, जब उसले परमेश्वरको वचनलाई एक्सेप्ट गर्छ नि, त्यसले चाहिँ कट गर्दो रहेछ, छुट्याउने काम गर्दो रहेछ, तपाईँलाई पवित्र आत्मातिर तान्दछ। जब तपाईँलाई पवित्र आत्माको तान्दछ नि, अनि तपाईँमा साहस, होइन, परमेश्वरको वचनले भन्छ नि, गुप्तमा रहेको त्यो बुद्धि अनि त्यो धन दिन्छु तँलाई भनेर भने त्यसको लागि त सङ्घर्ष गर्नु पऱ्यो नि। पावलले के भन्नुभएको छ त? अरू सबै कुराहरू म तुच्छको ठान्दछु, धन, रुपियाँ, पैसा, घमण्ड, बलका कुराहरू होइन, सबै कुराहरू तुच्छको ठान्दछु। मैले सर्वैसर्वा चाहिँ परमेश्वरको सुसमाचारलाई ठान्दछु। यही नै मेरो मर्नु र जिउनु होइन, बाँच्नु सबै जे भने पनि त्यो चाहिँ मेरो ख्रिस्ट हुनुहुन्छ। सबै कुराहरू पावलले के गर्नुभएको छ? समर्पित गर्नुभएको छ नि त, लास्टमा स्वीकार गर्नुभएको छ भनेको मतलब प्रभु हुनु रहेछ नि त। खास पावल को हो त? हामी चिन्दछौँ त, धर्म गुरु हो पावल, फरिसीको पनि फरिसी हो ऊ। सबै कुरा जान्दथ्यो उसले, जान्दथ्यो, उसले नजान्ने केही पनि थिएन। पुरानो करारका कुराहरू जति पनि थियो उसले सब जान्दथ्यो। अनि त्यही भएर नै यो को हो त, ख्रिस्ट को हो यो, यसलाई चाहिँ सकाउनुपर्छ भन्ने थियो क्या, यसलाई चाहिँ विनाशै गर्नुपर्छ। तर सक्यो त? परमेश्वरको राज्य छ नि, परमेश्वरको जुन वचन छ नि, सबै कुराहरू मानिस जातिले त्यो घमण्ड लियो भने ऊ आफै चिहानमा जानेछ। परमेश्वरले चाहिँ मानिसलाई, तपाईँ अनि मलाई धुलोबाट सुरु गर्नुहुन्छ लिडरसिपमा। मैले बुझेको बुझाइमा चाहिँ र मेरो जीवनकालमा 43-44 वर्षको उमेरमा मेरो बुझाइ धेरै छैन, 10 वर्ष प्रभुलाई विश्वास गरेको। क्रिस्चियनहरूलाई धेरै खेदो सतावट आउँछ सुसमाचारको विषयमा, किन आउँदो रहेछ त भन्ने कुराहरू पनि 10-15 वर्षको पहिले त अलिअलि बुझ्थेँ मैले, के रहेछ त भनेर हेर्ने गरेका थिएँ, तर किन रहेछ त भन्ने कुराहरू तपाईँ अनि मलाई एउटा ठुलो आरोप आउँछ, क्रिस्चियनहरू डलरे हुन्, डलर खान्छन् यिनीहरूले, त्यो भएर धर्म परिवर्तन गर्छन् भनेर। त्यो होइन नि। खोइ हाम्रो नेपालका शासकहरूको दिमाग कहिले फिर्ने, के हो सुसमाचार भन्ने कुराहरू। आज केही कुराहरू म यो परमेश्वरको वचन आधारित भएर उहाँहरूलाई पनि यो कुराहरू उहाँको कुनै न कुनै माध्यमबाट पुगोस् भन्ने पनि हाम्रो चाहना हो। ख्रिस्ट किन आउनुभयो संसारमा, किन आउनुभएको रहेछ त ख्रिस्ट भन्ने कुराहरू यहाँनिर मैले एउटा वचनबाट हेर्नेछु। सुसमाचारमा आशा छ। आशा हराएहरूको लागि, जीवनबाट निराशा भएकाहरूका लागि, जो सुसाइडको केसमा थर्डमा पुगिसकेका मान्छेहरूको लागि सुसमाचार चाहिँ आशा हो। त्यहाँ केही छ भन्ने हुन्छ नि त, के रहेछ त सुसमाचार? सुसमाचार चाहिँ एउटा जीवनको आशा हो। दुःख, पाप र मृत्युको बिचमा पनि ख्रिस्टमा अनन्तको आशा छ। यो आशा चाहिँ अनन्तसम्म, कहाँसम्म हो त अनन्त भनेको? शरीरमा छौँ हामी, संसारमा छौँ, कति 80-90 वर्ष प्रभुको अनुग्रह अनि कृपा भयो भने 80-90 वर्षसम्म बाँच्छौँ हामी। तपाईँले संसारमा रहँदा बस्दा चाहिँ के चाहिँ गर्नुभयो प्रभुको लागि? पावल प्रेरितले के गर्दथे त? सुसमाचार सुनाउँदा जान्थे, जहाँ जहाँ विश्वासीहरू बढ्दथे त्यहाँ त्यहाँ उनले मण्डली खडा गर्थे। आमेन। मण्डली खडा गर्थे, उनले सक्ने स्पिरिचुअल फाइनेन्सियल कुराहरू गर्थे, नत्र भने सुसमाचार प्रचार त गर्थे नि। तपाईँ अनि मेरो जीवनबाट पनि परमेश्वरले त्यो आशा राख्नुहुन्छ आज। अनि हामीले चाहिँ अनन्तको जीवनको आशा राख्ने, अनि प्रभुलाई चाहिँ केही पनि नदिने। प्रभुले आशा पनि राख्नुहुन्छ नि त प्रभुले, किनकि यसको जीवनबाट पनि यो मात्रै होइन, यसको परिवार, यसको घराना, यसको जिल्ला, यसको देश नै सुसमाचारमा बढेर गएको होस् भनेर त्यो आशा राख्नुहुन्छ परमेश्वर। अनि त्यो भइसकेपछि त्यो सँगसँगै तपाईँ अनि म पनि अनन्तको जीवनको आशा राख्ने कुराहरू आउँछ। हामी कतिजना वैदेशिक रोजगारमा जान्छौँ होइन, त्यहाँ पनि काम व्यवसाय हुन्छ, त्यहाँ पनि तपाईँले यो जीवनको आशाहरू प्रचार गर्नुहोस्। प्रभु को हुनुहुन्छ त? प्रभुले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ, प्रभुमा आशा छ, उद्धार अनि मुक्ति पाप क्षमा प्रभुमा पनि छ भनेर त्यहाँ पनि भन्नुहोस्। किनभने त्यो भयो भने तपाईँको पनि लेखा हुन्छ अन्तिममा। यो नभन्नुहोस् कि म आज एउटा कुराहरू मैले एउटा कुरा फेरि दोहोऱ्याएँ मैले, प्रभुमा एउटा अनन्त जीवन चाहिँ के हो भन्नुहुन्छ भने, सम्पत्ति कमाएँ मैले, मेरो 8-10वटा घर छ, गाडी घोडाहरू छ, नोकर चाकरहरू छ एकातिर, तर प्रभुको उद्धार अनि मुक्ति एकातिर छ। तपाईँ संसारिक मानिस भए तापनि तर संसारका मानिसहरूले त्यो धन रुपियाँ पैसाहरूले अनन्त जीवन उद्धार अनि मुक्ति पाप क्षमा पाउँदैन। तर त्यो सबै सम्पत्तिहरू तपाईँले दिँदा र किन्छु भन्दाखेरि पनि त्यो उद्धार र मुक्ति पाउँदैन। परमेश्वरको कृपा अनि अनुग्रह सित्तैमा दिएको मानिस जातिलाई त्यसका लागि के गर्नु पर्यो त?
सुसमाचारलाई स्वीकार गर्नु पर्यो नि त। त्यसका लागि त प्रभुलाई उद्धारकर्ता अनि मुक्तिदाता परमेश्वर हुनुहुन्छ मेरो भनेर जसले स्वीकार गर्छ नि, मुखले घोषणा गर्छ नि, अनि बल्ल उसले चाहिँ उद्धार र मुक्ति पाप क्षमा पाउनेछ। अनि त्यसका लागि तपाईँ अनि हामी यहाँ जतिजना पनि छौँ, अनि हामीले कति धेरै ठुलो सुसमाचार हामीले अन्य मानिसलाई प्रचार गर्न जाँदा रहेछौँ त, गर्दा रहेछौँ त। धन, रुपियाँ, पैसा, मान सम्मान भन्दा पनि माथिको रहेछ नि त, होइन? अनि तुलना कसरी गर्ने त? अब त्यो तपाईँ अनि मैले आफै फिल्टराइज गर्ने कुराहरू हो। परमेश्वरको वचनले यही भन्दछ, उद्धार र अनि मुक्ति पाप क्षमा जसले पाएको हुन्छ त्यसले चाहिँ परमेश्वरको त्यो त जसले त्यो पाएको छ त्यसले अरूलाई पनि सुनाउनु पर्छ भन्छ। अनि तपाईँ र मैले पनि लास्टमा लेखा लिनुपर्नेछ। तपाईँले केसमा आशा राख्नुहुन्छ त? तपाईँले जब अरूलाई आशा हराएकाहरूलाई आशा दिनुहुन्छ परमेश्वरको वचन दिएर, अनि बल्ल तपाईँले पनि आशा राख्न चाहिँ असल हुन्छ। हामी वचनमा हेर्नेछौँ। परमेश्वरले चाहिँ सबै मानिसलाई बाँचुन् भन्ने चाहनुहुन्छ। यो चाहिँ तिमोथी 2:4 हेर्नेछौँ हामी। यो वचन चाहिँ तिमोथी 2:4, पहिलो तिमोथी यसो लेखेको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरूले सत्यको ज्ञान पाउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। आमेन। परमेश्वरले चाहिँ सबै मानिसले चाहिँ मुक्ति पाउन्, सत्यको ज्ञान जानुन् भन्ने चाहनुहुन्छ। त्यसको लागि माध्यम चाहिँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ त्यो सुसमाचारको वाहक बनाउन चाहनुहुन्छ। आमेन। सुसमाचारले चाहिँ समग्रमा कस्तो किसिमको एउटा असर पार्छ त समाजमा, टोलमा र देशमा भन्ने कुराहरू मैले तपाईँहरूलाई छोटकरीमा राखेको छु। देशमा केवल धार्मिक कुरामा मात्र होइन, यसले समाज, व्यक्ति र राष्ट्रिय जीवनमा पनि धेरै सकारात्मक प्रभाव पार्दछ। सुसमाचारले मानिसको हृदय परिवर्तन गर्दछ र हृदय परिवर्तन भएपछि समाजमा पनि परिवर्तन हुन्छ। सबैभन्दा पहिले मानिसले परमेश्वरको कृपाले र प्रभुको अनुग्रहले चाहिँ मानिसले चाहिँ उद्धार र मुक्ति पाउँछ। नैतिकता र इमान्दारिता बढ्छ, परिवार र सम्बन्ध बलियो हुन्छ, शान्ति, मेलमिलाप, गरिब र कमजोरीप्रति करुणा बढेर जान्छ। अपराध र हिंसाहरू घट्दछन्। आशा र जीवनको उद्देश्य दिन्छ सुसमाचारले। केही आशा छ है, मेरो लागि कोही छ। अनि जीवनको उद्देश्य के हो त? मानिस अहिले 21औँ शताब्दी भन्छ, खालि मानिसहरू मोबाइल, रेडियो, टिभीमै व्यस्त छ, डिजिटलाइजमा, होइन? अनि त्यो एकदम डिप्रेस भएको अवस्थामा चाहिँ जब मानिसले चाहिँ सुसमाचार पाउँछ, त्यहाँ चाहिँ आशा छ अनि जीवनको उद्देश्यहरू पनि उसले हेर्दै जान्छ, देख्दै जान्छ। समाजमा शान्ति र मेलमिलाप बढ्छ, घृणाभन्दा प्रेम, बदलाभन्दा क्षमा सिकाउँछ। कसैसँग झगडा पर्यो, त्यसले मलाई यसरी कुट्यो, म त्यसलाई नै हानिदिन्छु भने के त बदलाको भावना भयो नि त। अनि सुसमाचारले चाहिँ क्षमा सिकाउँछ। परमेश्वर को हुनुहुन्छ त, उहाँले मेरा लागि के गर्नुभयो भन्ने कुराहरू उसले बुझ्छ नि त, होइन? अनि त्यसपछि उसले बिस्तारै मानिस उसको हृदय परिवर्तन भएपछि उसका सोच परिवर्तनदेखि लिएर हरेक कुराहरू परिवर्तन हुँदै जाँदाखेरि उसले चाहिँ म के सोध्छ भनेदेखि यसलाई मैले क्षमा दिनुपर्दछ भन्ने कुराहरू सुसमाचारले चाहिँ एउटा समाजमा सकारात्मक सन्देश दिन्छ। समग्रमा चाहिँ सुसमाचार चाहिँ एउटा तपाईँ अनि मैले एउटा लास्ट के हो त, कुन कन्क्लुजन के हो त सुसमाचारको, होइन? अनि गर्न सक्छौँ त हामी, गरेका छौँ भन्नुपर्दाखेरि चाहिँ पावलको जीवनबाट पनि हामीले कति कुराहरू हेर्न सक्छौँ। पावलले चाहिँ एउटा साहस गरेको छ अनि उसले चाहिँ त्याग गरेको छ, सबै कुराहरू व्यर्थ हुन् भनेर उसले भनेको छ, होइन? अनि उसले के भनेको छ भनेदेखि एकछिनमा पर्खिौँ न त, एकछिन केही आइडियाहरू क्रिएट गर्छु अनि सुसमाचार सुनाउँछु भन्नेतिर छैन क्या हो। इमिडिएटली काउन्टर हान्ने हो क्या सुसमाचार भनेको, इमिडिएटली सुनाउने हो, किनकि शुभ समाचार हो नि त। कोही मर्दैछ भनेर एकछिन है भनेर हुन्छ त? सुसमाचार सुनाउने, उद्धार र मुक्तिको कुराहरू सुनाउने उसलाई किन एकछिन चाहियो? किन ब्याचलर डिग्री चाहियो? सुसमाचार सुनाइदिन सकियो, किन भाषा मिलाएर लेख्नै पर्दैन नि। सुसमाचार सुनाइदिने, प्रभुको आज्ञा छ महान, सुनाउने भन्नुभएको छ सुनाइदिने, बाँकी कुराहरू परमेश्वरले गर्नुहुन्छ। अनि साहस हो, अनि सँगसँगै प्रेम पनि हो। तपाईँ रिसाएर सुसमाचार सुनाए कोहीले सुन्छ? सुन्दैन नि। प्रेमले सुनाउनु पर्यो, अनि तपाईँमा साहस पनि हुनु पर्यो सुनाउन सक्ने। आज एकजनालाई गर्नुहोस् न, अनि तपाईँमा त्यो कम्फर्ट हुन्छ, तपाईँले कस्तो किसिमको फेसहरू गर्नुपर्छ तपाईँलाई बानी पर्छ। अनि प्रेरितहरू जति पनि पावलसँग सेवकाईमा जोडिएका थिए उहाँहरू म्याक्सिमम् सबैजना चाहिँ सुसमाचारको वाहकहरू बन्नुभएको छ। तपाईँले प्रेरितको पुस्तक राम्रोसँग पढ्नु, अध्ययन गर्नुहोस्, त्यहाँनिर चाहिँ हामीलाई कतिलाई थाहा छ, नपढेकाहरूले पनि पढ्नुहोस्, त्यो कुराहरू हामीलाई चाहिँ प्रष्टै हुन्छ। आजको वचनको मेन कन्क्लुजन यही हो कि तपाईँ अनि म सुसमाचारको वाहक बनी मण्डलीलाई यति मात्रै सीमित नभएर नेपाल देश, जिल्ला, हरेक गाउँ अनि अन्तर्राष्ट्रिय स्तरमा गोगम्बु क्रिस्चियन चर्च को हो त भनेर अहिले यतिमै सीमित हुँदैनौँ हामी। हाम्रो मेगा चर्च हुन्छ, तर त्यसका लागि को युज हुने त? परमेश्वरले यो 21औँ शताब्दीमा कसलाई युज गर्नलाई यहाँ पठाउनु भएको छ त? भनेपछि तपाईँ अनि मलाई चाहिँ सुसमाचारको वाहक बनाई प्रभुको उद्धार अनि मुक्ति घोषणा गर्न चाहिँ तपाईँ अनि मलाई यहाँनिर चाहिँ ल्याउनु भएको छ। त्यो भएको हुनाले परमेश्वरको वचनले यही भन्छ कि सुसमाचार चाहिँ जीवनमा हार खाएका मानिसहरूलाई आशा दिन, मृत्युमा रहेकाहरूलाई पनि जीवन दिन, मेलमिलापमा ल्याउन, शान्ति, होइन, प्रभुको राज्य चाहिँ वृद्धि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ प्रभुले यही भन्नुभएको छ कि त्यो मेरो आज्ञा हो, तैँले त्यो कुराहरू पालना गरिस् र वचन आधारितमा रहेर त्यो महान आज्ञालाई तैँले अरू सामु पनि त्यो पुर्याइस् भने चाहिँ उद्धार र मुक्ति अनि पाप क्षमाहरू निश्चित छ भनेर भन्नुहुन्छ। परमेश्वरको वचनलाई यहीँ राख्दछु। बाँकी रहल समय चाहिँ पास्टर गुरुबाले दिँदै बिदा हुन्छु। सबैलाई जय मसीह।